खोयाको लियो देश र जनताको जिम्मेवारी।
1 लाख जुन जरिवाना छ त्यो तिर्नुभयो कि भएन भनेर सोधेँ मैले।
किन तिर्नु त त्यो? नेकपा एमाले यो देशको एउटा जिम्मेवार ठुलो राजनीतिक शक्ति हो।
यी खोयाको लियो देश र जनताको जिम्मेवारी। जब एउटा आफूले गरेको फोहोर व्यवस्थापन गर्न बालेन आउनु परेको छ, देश र जनताको बारेमा कुरा गर्दा लाज लाग्दैन तिमीहरूलाई? गल्ती गरेपछि लागेको जरिवाना खुरुखुरु तिराओ न। किन बालेन दाइलाई आक्रोश भयो, स्टेज बाज गरो भनेर नाना थरीको आरोप लगाएर बस्छौ? के त्यहाँ शक्ति प्रदर्शनको नाममा स्टुडेन्ट र गुन्डाहरू बटुलेको हामीले हो? त्यहाँको सर्वसाधारण जनताहरूलाई दुःख दिएको हामीले हो? के आवश्यकता थियो त्यो नचाहिने नाटक देखाउन? जब त्यति अमेरिकाको आधा सम्पत्ति मेरो नाममा छ र अब हामी सत्ता आधा आधा बाँडेर चलाउँछौँ भन्नलाई टिभी र न्युजबाट भनिदिएको भए भइहाल्थ्यो नि। किन सर्वसाधारण जनताहरूलाई हावातालमा दुःख दिएको? गल्ती तिमीहरू गर्छौ त के बालेन दाइ आफैले फाइन तिर्छन् कि तिमीहरूले हड्डी खुवाएर पालेको कुकुरहरूले आएर तिर्दिन्छु भनेको छ? गल्ती गरेर नि किन यति ठुलो सान? उसै त काठमाडौँमा हुने जामले गर्दा एक्सिडेन्ट हुने, स्टुडेन्ट लगायत वर्करहरू टाइममा काममा नपुग्ने जस्तो प्रब्लमहरू बढिरहेको छ। त्यसलाई समाधान गर्न छोडेर तिमीहरू उल्टै 1 लाख मान्छे जम्मा गर्छु भनेर हिँड्ने, शक्ति प्रदर्शनको नाममा गुन्डागर्दी गर्दै हिँड्ने, 1 लाख होइन 1 करोड जरिवाना तिराउनु पर्ने हो तिमीहरूलाई। सर्वसाधारण जनताहरूलाई आफ्नो फाइदाको लागि फोकटमा दुःख दिएर हाम्रो पार्टी हल्लाउन सक्ने हिम्मत कसैमा छैन भन्न लाज लाग्दैन तिमीहरूलाई? के पद र पावर छ भन्दैमा जे जे मन लाग्छ त्यही त्यही गर्दै हिँड्ने? हामी मान्छे होइन, हामीलाई दुःख हुँदैन? के यो देशमा बाँच्ने हक तिमीहरूलाई मात्रै छ? अचम्म यार, जो चोर उसकै ठुलो स्वर। ए झोलेहरू, केही बोल्नुभन्दा अगाडि आफूले आफूलाई हेराओ र लाज शरम गराओ। लाज शरम बाँकी छैन भने देश छोडेर भागाओ। अब देश हाँक्ने क्षमता तिमीहरूमा छैन। जसले सक्छ, जसमा क्षमता छ, अब त्यसैले देश हाँक्छ, तिमीहरू छोडिदियो। अब तिमीहरूको न यो देशलाई खाँचो छ न जनतालाई। तिमीहरूले यति धेरै पाप र भ्रष्टाचार गरिसक्यो कि तिमीहरूलाई तातो तेलमा तार्दा पनि तेलको बिजत हुन्छ।